चाहिँ यहाँ हिरो पाराले जाँदैछ होइन गाइज। यहाँ चड्डीमा जाँदैछ विवेक पुन्टे चाहिँ बाहिर हेर्दैछ के कसो छ भन्ने। बाहिरको भ्यू देखाइदिउँ। खलासी दाइले फेरि ह्यान्सी दाइ भन्ने कुरा फेरि खलासी दाइ फेरि मक्कै परेको होइन। जाँदै थियो जाँदै थियो, यहाँ बाटोमा यस्तै छ। बसमा जाँदै थियो, बसको हालत पनि यस्तै छ, पुरै चप्पलमा जाँदै थियो हामी चाहिँ। विवेकको चाहिँ यहाँ फोन आएर यहाँ टेन्सन छ होइन। यहाँ चाहिँ अभिषेक हुनुहुन्छ, अभिषेकले फेरि पारा हालेको अरे होइन। यहाँ बाटो चाहिँ यस्तै छ। अब श्रीप्रसादको घर पनि आउन लाग्यो, घर पनि
पिच सुरु भएको केटा हो यहाँबाट चाहिँ।
अब हामी श्रीप्रसाद
हामी सबैमा पिचमा आइसक्यौँ केटा हो। सिद्धेशको प्यारो टोइलेट अनि घर यहाँ बाहिर सिद्धेशले मुतेर सिधेको के सामने छ। सिद्धेशको टोइलेट चाहिँ बवाल छ केटा हो। सिद्धेशको होम टाउन भयो नि। सिद्धेशको किचन है, किचन। सिद्धेशको।
फाइनली रातढुङ्गा आइपुग्यो। रातढुङ्गाबाट हामी चाहिँ उकालो जानुपर्ने हुन्छ, त्यसैले हामी सबै हिँडेर उकालो जाँदैछौँ। हिँडेर लगभग 15 मिनट जति हिँडेपछि आउँछ।
म विवेक बुढा हाल अहिले म युट्युबमा छु र अहिले हाम्रो म्याच हुनेको कारण हतारमा छु।
विवेकले चाहिँ यहाँ भ्लग स्टार्ट गर्छ आफ्नो भ्लग। चाहिँ अभिषेक हुनुहुन्छ, अभिषेकले चाहिँ भिडियो बनाइरहेको थियो। र यहाँ चाहिँ हिरोले एन्ट्री गर्छ होइन। हिरोले टक्क टोपी देखाउँदै हुन्छ, तर म पनि के कम भन्ने फेरि विवेक रसाउनुहुन्छ। विवेकलाई पनि आउनु हिरो पनि देखाउँदै अभिषेक पनि ल्या म पनि समाट, म पनि के कम भन्ने अभिषेक पनि आफ्नो ड्रिप देखाउँदै आउनुहुन्छ। अभिषेक पनि र अनिल पनि म पनि के कम भन्ने आफूलाई पनि देखाउँछ। हामी चाहिँ उकालो लाग्ने टाइम यहाँ बोजूहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। यस्तै छ हरियाली, मकै पनि पाकिसकेको रहेछ, फलेको रहेछ, सबैतिर हरियाली, खुल्ला आकाश, बादल, सबै रमणीय दृश्य रहेको छ। विवेकले चाहिँ यहाँ आफ्नो एप्स देखाउँदै हुनुहुन्छ। दुइटाको चाहिँ यहाँ एप्स कम्पिटिसन अरे, कसको बढी छ भन्ने। तेरो छैन भन्ने विवेकले चाहिँ ढाकिन खोज्छ। त्यसैले चाहिँ आफ्नो बडी देखाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ पानी, चिसो पानीमा आफ्नो गर्मीमा अभिषेकलाई मुख देखायो भने त्यो अभिषेक लजायो होइन। म्याच खेलिसकेपछि केटाहरू यहाँ तैँले गर्दा हारेको भन्ने लफडा गर्दै हुन्छ। पुरै पुन्टे चाहिँ यहाँ नाङ्गै भएर यहाँ पुन्टेले गर्दा चाहिँ गोल खेलाएको होइन। अब अभिषेक चाहिँ यहाँ घर जाने क्रममा अब मलाई एउटा भिडियो बनाइदेऊ भन्ने रिक्वेस्ट गर्छ र मैले पनि भिडियो बनाइदिन्छु। अभिषेक चाहिँ यहाँ पुरा टिपी उडाइ घर जाने क्रममा भोक लागेको हुनाले सबैले चटपट खान लाग्यो र विवेकले चाहिँ चटपट खुलाउन लाग्यो, आफै बनाउन लाग्यो। चटपटको लागि विवेकले यहाँ आलु काट्दैछ। विवेकले चाहिँ चटपट ठिक ठिकै बनाएको थियो, खासै मिठो पनि होइन। यति गर्दै हाम्रो भ्लग समाप्त हुन्छ। बाई बाई सबैलाई, लाइक सब्सक्राइब गरिदिनु होला।